तपाईँहरूले निकै उर्वर बनाइदिनु भयो होइन।
अब
यो ढुङ्गै ढुङ्गा माटै माटो मात्रै थुप्रिएको होइन। यसो यता हेर्दाखेरि बगर, यो बगरलाई तपाईँहरूले चाहिँ यति बेला उर्वरा बनाइराख्नु भएको छ कि यो।
होइन, हजुर, उर्वरा जस्तो हिजो महावीर पुनलाई चाहिँ 62,000को सुन दिने मान्छे एउटा मान्छे गरिब निम्न परिवारको मान्छे हो, तर मनको धनी हो। यसरी नै हामी आफ्नो स्वार्थको लागि, आफन्तको स्वार्थको लागि राष्ट्रलाई बन्धक राखेर आफ्नो स्वार्थ पुरा गर्न खोजिरह्यौँ भने चाहिँ भोलि हामी श्रीलङ्का र बङ्गलादेश हुन, बङ्गलादेशमा कसरी हामीले जिउँदो मान्छेलाई चाहिँ सम्मान गरेको, मरेको मान्छेको चाहिँ सम्झनाको लागि भनेर गर्ने भनेर सुरु गरेपछि अनि
हजुर हजुर। नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। म यति बेला ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार भन्ने ठाउँमा आइसकेको छु। यहाँ माथि लेखिएको छ, एउटा नारा लेखिएको छ, आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेर भनेको छ। यहाँनिर विभिन्न कलाकारहरूको यहाँनिर तपाईँले फोटोहरू र उहाँहरूको विस्तृत ठेगानाहरू सबै यहाँ तपाईँले देखिराख्नु भएको छ। भने यो पार्कमा के भइरहेको छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म देख्दैछु त्यहाँ यहाँ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई पनि यहाँनिर म देख्दैछु, उहाँसँग पनि कुराकानी गर्नेछु। यो कसरी बनिरहेछ, के भइरहेछ भन्ने बारेमा पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, यहाँ के बन्दैछ भन्ने कुरा म तपाईँलाई नजिकै लगेर म देखाउनेछु। यहाँनिर चाहिँ देखिन्छ ठ्याक्कै तपाईँहरू के हो भनेर भन्नुहुन्छ होला। 4 नम्बर वार्डका अध्यक्ष हुनुहुन्छ, उहाँले बताउनु हुनेछ धेरै बारेमा चाहिँ। अब म चाहिँ अब फर्स्ट टाइम नै आएको, यहाँनिर चाहिँ रिपोर्टिङ गर्नलाई थाहा चाहिँ थियो। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
एकदमै आराम।
तपाईँहरूले निकै उर्वर बनाइदिनु भयो होइन।
अब
यो ढुङ्गै ढुङ्गा माटै माटो मात्रै थुप्रिएको होइन। यसो यता हेर्दाखेरि बगर, यो बगरलाई तपाईँहरूले चाहिँ यति बेला उर्वरा बनाइराख्नु भएको छ कि यो कसो गरी कन्सेप्ट कहाँबाट आयो?
होइन, हजुर, उर्वरा।
तपाईँ चाहिँ यो वडाको प्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यो वडाको सरकार प्रमुख हुनुहुन्छ, यो तपाईँकै कन्सेप्ट आयो कि यो सरसल्लाह भयो कि के भएर यो कन्सेप्ट आएर यो ठाउँलाई यति उर्वरा यति राम्रो बनाइयो?
अब यो चाहिँ सुरुमा चाहिँ तपाईँको एउटा डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो, जहाँ चाहिँ सिनोहरू फाल्ने, फुटेको सिसाहरू, घर बनाएको जुन मेटलहरू फोहोर भएको छ त्योहरू ल्याएर थुपार्ने, यहाँबाट मात्रै होइन धरानबाट पनि ल्याएर राति चाहिँ सिनोहरू मरेको स्कुटीमा बोरामा हालेर अड्डम साइड बनाएको थियो।
डम्पिङ साइट स्टाइल भयो होइन?
अनि काँडै काँडा थियो तपाईँको यहाँ। अनि त्यो चाहिँ हाम्रो भैरव आङ्मा सरले एमटिपीले रेकर्ड गर्नुभएको छ सुरुको त्यो भिडियो चाहिँ। त्यस पछाडि यो सरसफाइ गर्ने भनेर मैले प्रधानमन्त्री सोचबाट भनेर सल्लाह गरिरहँदाखेरि अनि एक दिन त्यो गर्नभन्दा 2-3 दिन अगाडि मैले बिहानै उठेर फेसबुक खोल्दाखेरि एउटा ढुङ्गामा यलम्बरको फोटो चाहिँ माथि भोजपुरतिर हो, भित्तामा यलम्बरको फोटो पेन्ट गरिरहेको देखेँ क्या ढुङ्गामा। ओहो, त्यहाँ पो यस्तो कन्सेप्ट फुर्यो कि मलाई चाहिँ ठुल्ठुलो ढुङ्गा ल्याएर त्यस्तो मूर्ति पेन्ट गरिदिँदा पनि त कति राम्रो हुने रहेछ भन्ने लाग्यो। मेरो मनै लगाउने खालको मसँग फोनमा त्यो स्क्रिनमा छ अहिले पनि त्यो फोटो, अघि मैले मिडियामा देखाएको पनि देखाएँ पनि। अनि त्यो देखेपछि ढुङ्गामा त्यो पेन्ट गर्ने भनेर ढुङ्गा कलेक्सन गर्ने सोचमा थिएँ। ठ्याक्क रोजन सरलाई मैले भन्दै थिएँ क्या, 13-20मा धेरै गर्नुभयो तपाईँहरूले, अब 4मा पनि गर्नुपर्छ भनेर मैले पहिलादेखि गुहारिरहेको थिएँ उहाँलाई। अनि गुहारिरहेको हुँदाखेरि उहाँले भन्नुभयो तपाईँकोमा केही ढुङ्गै ढुङ्गाको गर्ने मन छ मलाई भन्नुभयो क्या। अनि मैले पनि ढुङ्गामा पेन्ट गर्ने मन छ भने क्या मैले। अनि पेन्ट चाहिँ अझ त्यो 2-4 दिन 2-4 महिनालाई होला, तर त्यो सधैँको लागि हुँदैन। एउटा सिम्बोलिक खालको, साङ्केतिक खालको एउटा मूर्ति बनाउँ, पूर्वाञ्चलको सबै क्षेत्र प्रदेश नम्बर 1 को सबै मूर्तिकारलाई भेला गरौँ। अनि मेयर साहबले जसरी सङ्गीतकारहरूलाई गायकहरूलाई श्रममा लगाए जस्तै हामी पनि त्यहाँ लगाउन सकिन्छ, मसँग त्यस्तो कन्ट्याक्टहरू पनि छ भन्नुभयो उहाँले। त्यो भनेपछि मलाई झन् अझै फुरेर आयो क्या। तर पेन्ट गर्दा पनि कुलमान घिसिङ, डाक्टर सन्दक पुरोहित, महावीर पुनकै गर्ने मन थियो मलाई, किनभने त्यो चाहिँ राष्ट्रलाई अतुलनीय सहयोग, आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि उहाँले सहयोग गरिरहनु भएको छ, योगदान पुऱ्याउनु हो, सम्मान गराउनु।
हजुर, जिउँदै हुँदाखेरि सम्मान गरौँ, मरेपछिको सम्मान होइन त्यो ठाउँमा छ। त्यही पनि हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि नि अब स्वर्गीय हाम्रो नारायण गोपाललाई स्वर सम्राट भनिदिए होइन, राम्रो छ, फेरि नराम्रो भन्न खोजेको त होइन, तर त्यो कुराको अनुभूति चाहिँ उहाँहरूले जिउँदो हुँदाखेरि पाउन् के।
त्यो सोचमा सुन्न पनि पाएन, होइन, पाएन।
उहाँले पाउनु भएन, त्यो अनुभूति हुनु भएन।
हो कि होइन? हो, त्यो अनुभूति होस्।
त्यसलाई चिर्नको लागि नि हामीले जीवित मान्छेको गरौँ भनेको छौँ। यसमा 90% मान्छे जिउँदोको छ, केही पर्सेन्टहरू चाहिँ अब हामीले बिर्सन नसकिने खालको मान्छेको चाहिँ मरेको मान्छेहरू पनि राखेको छौँ होइन। अब उहाँहरूको सम्झनामा, यो चाहिँ सम्मानमा भन्नुपर्छ, हामीले जिउँदो मान्छेलाई चाहिँ सम्मान गरेको, मरेको मान्छेको चाहिँ सम्झनाको लागि भनेर गर्ने भनेर सुरु गरेपछि अनि हामीले उद्घाटन गर्ने टाइममा धेरैचोटि सार्यौँ।
हजुर हजुर हजुर,
पुस 7 गते भन्यौँ, त्यहाँदेखि पुस 10 गते भन्यौँ, हुँदा हुँदा हामीले पुस 12 गते उद्घाटन गर्न सुरु, शिलान्यास गर्न सुरु भयो। त्यस कारण मेयर साहब, आदरणीय मेयर साहब आएर गरिदिनु भयो, जसले गर्दा हामीले सुरु गरेर सुरुकै प्रडक्ट चाहिँ धनकुटा निवासी मूर्तिकार शङ्कर बराइलीले जुन आँखाभित्रमा एउटा डाक्टर सम्झु राईको फोटो राखेर त्यो बनि नसक्दै भिडियो सामाजिक सञ्जाल तपाईँहरूले जुन खालले भूमिका खेलिदिनु भयो त्यसले संसारभर चर्चित भएछ। अनि युकेबाट 10,000 पुरस्कार पनि आयो। त्यो भएपछि त हामी सबै हौस्यौँ क्या, वास्तवमा काम चाहिँ यो रहेछ भन्ने भयो क्या।
हवस्। अब हजुर हजुर, अब भनेपछि जति पनि भिडियो हेर्ने दर्शक हुनुहुन्छ अथवा जो जो हुनुहुन्छ, यहाँ भइरहेको काम चाहिँ नो अफ कस्टमा भइरहेको छ।
हजुर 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 हजुर, श्रममा ओ यस्तो छ, यस्तो छ।
नो अफ कस्टमा उहाँहरू मूर्तिकारहरूलाई जो जो हुन्छ कलाकार, त्यो कला गर्ने हुनुहुन्छ उहाँहरूलाई।
हामीले खास गरी 10 दिनको शिविर भनेको थियौँ, तर ढुङ्गा काट्ने कुरो चान्चुने होइन रहेछ।
हजुर
1 महिनामा लम्बायौँ, 2 महिना लम्बायौँ, अस्ति यो 13 गते 2 महिना भएर पनि ओभर क्रस गरिसक्यो क्या।
हजुर,
अनि त्यसो भएपछि उहाँलाई महिनौ त हामीले सकिँदैन लाउन, उहाँले पनि आफ्नो परिवार पाल्नु छ, आफू पालिनु छ होइन।
सकिँदैन, आफै मरेर त कसरी चाहिँ होइन आफै बचाउने। हजुर हजुर
त्यो हिसाबले गर्दा उहाँहरूले एउटा एउटा शङ्कर बराइलीले 2वटा कृति बनाइदिनु भयो, त्यस पछाडि उहाँ श्रममा पैसामा लाग्नु भएको छ। अहिले 2टा मूर्ति उहाँले पैसामा बनाइसक्नु भएको छ। थम्बर लिम्बूको श्रमदान यो अन्तिम हो, उहाँले सक्नु आँट्नुभयो। यो अनिल राई र ध्रुव चामलिङले बनाउनु भएको यो साझेदारीमा किताब अनिल राईले बनाउनु भयो खोटाङको, मूर्ति चाहिँ धरान 15 को ध्रुव कुमार राईले बनाउनु भयो।
हजुर
यसरी संयुक्त भइरहेको अवस्था छ। अनि त्यसो हुनाले अब चाहिँ हामी आजसम्म 8 जनाले श्रम गरे, 8 जना मूर्तिकारहरूले। अब हामी रोजगारीमा लाउँदाखेरि पनि ती मूर्तिकारहरूले सकभर उहाँहरूले नै गरिदिनु भए उहाँहरूको योगदान सहितको श्रम पाउँथ्यो भन्ने हाम्रो लाग्छ होइन।
हजुर
यो उहाँले श्रम गरिसकेपछि रोजगारी भयो नि त।
हजुर,
अब यहाँ चाहिँ श्रम चाहिँ गराउने गराउने अनि पैसामा फेरि अर्को मूर्तिकार ल्याउन त अन्याय हुन्छ, अन्याय हुन्छ।
अन्याय हुन्छ, उहाँहरूमाथि अन्याय हुन्छ।
मलाई पनि मेरो हाम्रो यो जुन के अरे यो ढुङ्गे कला पार्क निर्माण समितिको मन राम्रो लाग्दैन कि।
हजुर
अनि त्यसो हुनाले उहाँहरूले थोरै थोरै तारा राईबाट, अमेरिका बस्नुहुने तारा राईबाट सबैले 5,000 4,000 सम्मान स्वरूप पाउनु भएको छ। तर सबैभन्दा धेरै शङ्कर बराइलीले पाउनु भएको छ। उहाँले त्यो मूर्ति बनेपछि अनिदेखि यो महावीर पुनकुन बन्यो, त्यस पछाडि कुलमान घिसिङको बन्यो, हुँदै हुँदै अरू कृतिहरू बन्दै गएको छ। अनि यसरी हामीले बनाउन सुरु गऱ्यौँ।
हजुर, अब यो यसै क्रममा यो हाम्रो संस्कृति पार्कमा बन्दै गरेको गोर्खा चौतारी छ नि, गोर्खा चौतारीमा त्यहाँनिर समेटिनुभएका, त्यहाँ आबद्ध हुनुभएका आर्मीहरू भनौँ न, अब कुन कुन आर्मी, ब्रिटिस आर्मी, उहाँहरूको ग्रुप छ नि, हो उहाँहरूको।
हजुर, तिनै तहको इन्डियन, सिङ्गापुर र ब्रिटिस।
हजुर हजुर, उहाँहरूको ग्रुपबाट पनि यो ढुङ्गे कला पार्कलाई सहयोग हुने भन्ने कुरा कता कता सुनेको थिएँ, के हो यो?
हो, त्यो माथिको यतापट्टिको चौरीमा त्यो बाँसले बारेको बार मुनिको चौरीमा चाहिँ आयो गोर्खा भनेर उहाँले एउटा गोर्खा पार्क बनाउँदै हुनुहुन्छ।
ए त्यहाँनिर पनि हुन्छ गोर्खा पार्क?
त्यहाँ जग्गा हामीले छुट्याइदिइसकेका छौँ। अनि यतापट्टिको डाँडा डाँडा जस्तो केरा भएको छेउको चाहिँ मगालु हिमाल अनि सिलाम साकमा त्यो चाहिँ चुम्लुङ संस्थाले बनाउने भनेर भन्नुभएको छ।
हजुर, हो।
अनि यो अहिले बाख्रा चलिरहेको ठाउँ यहाँ मुनिपट्टि त्यहाँ चाहिँ किराँत यायो खाले बनाउने।
यहाँ त फेरि अब तपाईँले भन्दै हुनुहुन्छ कन्सेप्ट राम्रो छ, भिजन राम्रो छ, तर यहाँनिर त अब कम्पिटिसन हुने भयो, सबैलाई जग्गा उपलब्ध गराइदिनु पर्ने भयो।
हजुर
भोलि चाहिँ चुम्लुङको बनायो सिलामसाकमा, यता किराँत र याखाको चाहिँ वाबुको बनायो, यता चाहिँ के को बनायो, अनि अर्को समुदाय आउला, अर्को ग्रुप आउला, फेरि अनि हो।
हजुर हजुर, होइन अरूले पनि भन्दैछन् यहाँ क्रुस पनि होइन, त्यो ठाउँ छ हामीसँग होइन, क्रुस पनि बनाउने भन्ने कुरा एक खालको चलेको छ।
त्यही भएर यसलाई कसरी त्यहाँ म्यानेजमेन्ट, कसरी व्यवस्थापन गर्नुहुन्छ होला भन्न खोजेको। हजुर हजुर,
यो जिसस क्राइस्टको क्रुस पनि, त्यो पनि हामी समेट्छौँ। अनि अरू कुराहरू पनि हामी लाचेहाङको पनि हामी मूर्ति बनिसकेको छ।
लाजेहाङको पनि बन्ने अरे, बनिसकेको छ।
त्यो चाहिँ राख्ने ठाउँ चाहिँ ठ्याक्कै अहिले सेतो बाख्रा भएको छेउमा यो बोर्डदेखि माथिल्लोपट्टिको भागमा हो।
भनेपछि समग्रमा के बुझ्यो भन्दाखेरि हाम्रो नेपाल विविधताले भरिएको देशमा विभिन्न जात जाति, भाषा, पेसा जे जे भनौँ न, उहाँहरूलाई सकेसम्मको स्थान दिने मनसा समेटेर लाने, सबैलाई सकेसम्मको स्थान दिने तपाईँको विचार छ।
हजुर हजुर, सबैलाई समेटेर लाने हजुर हजुर, सोच छ, हामी सबैको सोच छ। रोजन सर, भैरव बाङ्ला सर, म, अमृता, टिना लगायत यहाँ अरू हामी सबै टिमले नै र संरक्षण समितिको टिमले नै त्यो सोचेका छौँ।
एकदमै राम्रो छ त्यो। सर, अब यो जो हाम्रो महान व्यक्तिहरू हुनुहुन्छ नि, महान भनौँ न हाम्रो महावीर पुन हिरोहरू होइन, नेपालको वास्तविक हिरो भन्नुहुन्छ सन्दोक गुरुङ, कुलमान घिसिङ मध्ये हाम्रो महावीर पुन सर अस्ति आउनुभयो होइन, होइन, एकदमै त्यो हामी दिनु होइन, म चाहिँ अब दुर्भाग्य भनौँ म आइपुग्नु पाइनँ त्यो।
हजुर हजुर हजुर, हिरोहरू, हजुर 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 हजुर।
के छ अनि तपाईँले उहाँलाई निमन्त्रणा पनि गर्नुभयो अरे भन्ने पनि सुन्यो।
होइन, मैले चाहिँ उहाँलाई साँचेको थिएँ।
ए हजुर।
महावीर पुनले, डाक्टर महावीर पुनज्यूले आत्मकथा चाहिँ बुढेसकालमा बेचेर मेरो बुढेसकालको खर्च चलाउँछु भनेर सोचेर साँच्नु भएको थियो अरे। तर अहिले चाहिँ राष्ट्रलाई त्यो आफ्नो आवश्यकताभन्दा ठुलो आवश्यकता परेर उहाँले आफ्नो बुढेसकालभन्दा अगावै उहाँले चाहिँ त्यो आत्मकथा छापेर बेच्नु परेको जस्तै मैले चाहिँ यो उहाँलाई नल्याउने, यहाँ यो सम्पन्न भएपछि तिनवटा हिरोलाई यहाँ अब हामी नेतालाई पनि ल्याउँदैनौँ, मन्त्रीलाई पनि ल्याउँदैनौँ, हामी कसैलाई पनि ल्याउँथ्यौँ। हामीले यो तिनवटा हिरोलाई एउटै स्थलमा, तर हामी धेरै गर्न सक्दैनथ्यौँ, त्यो 25 रुपियाँको खादा र ब्ल्याक टी खुवाएर उहाँलाई यहाँ उद्घाटन गर्न लाउने मन थियो।
उद्घाटन समयमा
र ठ्याक्कै हाम्रो समीर सरले अब उहाँलाई धन्यवाद पनि भन्नुहोस्, उहाँले यहाँसम्म ल्याइदिनु भयो। तर मैले त्यो चाहिँ पछि रोकेर गर्ने मन थियो उहाँले
प्लान चाहिँ तपाईँको त्यस्तो थियो
अनि सरप्राइज दिउँ भन्ने खालको है, सरप्राइज ल्याउँछु भन्ने खालको
अस्ति स्थलमा अनि सरप्राइज दिउँ भन्ने खालको थियो। तर उहाँले अगाडि नै ल्याउनु भएर मैले चाहिँ त्यसै दिन यो ढुङ्गे कला पार्क चाहिँ घोषणा भएको जस्तो भएर उहाँको कथासँग जोडिएको जस्तो पनि भयो। मैले अनि भने पनि त्यतिखेर महावीर पुनको किताब बेच्ने पछिल्लो सपना अगाडि नै बेच्नु परे जस्तै मैले ढुङ्गे कला पार्कलाई उदाहरण गर्ने कुरा चाहिँ आज नै भएको जस्तो लाग्यो मलाई भनेर मैले भने होइन, भयो जस्तो भयो।
उद्घाटनै भयो होइन त्यो ढङ्गमा चाहिँ।
किनभने उहाँ फेरि अब रिपिट भएर आउनुहुन्न होला होइन। तर कुलमान घिसिङ सर चाहिँ एकदम भावुक हुनुभएको छ। कुलदीप चामलिङ सरले त्यहाँ गर्दाखेरि चाहिँ अलिक भावुक हुनुभएको छ अरे। र उहाँले आफ्नो सेकेन्ड म्यानलाई नम्बरहरू दिनुभएको छ अरे। र उहाँहरू डाक्टर सन्दीप रोहितले पनि तपाईँहरूको कहिले हुने के हुने तर तपाईँहरूले त्यो समन्वय गर्नुहोस् भन्नुभएको छ अरे। सायद उहाँहरू दुईजना आउनुहुन्छ, दुईजना आउँदा उहाँलाई पनि हामी फोर्स गर्छौँ सकभर आउनको लागि। र उहाँले नो कमेन्ट, यहाँ कमेन्टै गर्नु भएन, मलाई कलाप्रतिको ज्ञान छैन, म अरू नेता जस्तो नभएको कुरा पनि म विश्लेषण गर्दिनँ, मेरो त्यो क्षमताको छैन, जे गर्दै हुनुहुन्छ राम्रो गर्नु भएको छ, मेरो मूर्ति बनाएकोमा म खुसी पनि छैन दुखी पनि छैन भनेर उहाँको प्रति जवाब आयो होइन। मलाई थाहा थियो भने साइन्टिस्टहरू एकदम केन्द्रित हुन्छन्, आफ्नै अनुहार पनि महिनौ वर्षौँ भएर नहेरेको हुनसक्छ उहाँहरू, किनभने एउटै कुरामा हुन्छ नि त है, केन्द्रित हुन्छन् उहाँहरू।
केन्द्रित भएर
मैले साइन्टिस्टहरूलाई देखेको छु, चुरोट एकचोटि तानेपछि हातमै सकिँदा मात्रै थाहा हुन्छ अरे क्या होइन। अनि अब खाजा खायो कि खाएन, नास्ता खायो कि खाएन भन्ने यावत कुराहरू उहाँलाई त्यो मतलब भएन। अघि त्यहाँ भन्दै हुन्थ्यो चप्पल किनिदिन्छु भन्दा नलाउने, लाउँदिनँ म भन्ने मान्छेले होइन, भन्ने मान्छेले खाना यो खानेसँग मतलब छैन उहाँलाई, आएको कुरा अगाडि आएको कुरा खाने हो।
हो, मान्नु
उहाँलाई लगाउने कुरा उहाँले भन्ने हुनुहुन्छ अमेरिकामा पढ्दाखेरिदेखि नै आफूले किनेर लुगा लगाएको छुइनँ भनेर उहाँको के अरे आत्मकथामा लेखिएको छ होइन। अनि त्यो कुरा यसो म पनि मनन गर्छु क्या, हामी एउटा सियो बनाउन नसक्ने देशको मान्छे, हामी एउटा धागो उत्पादन गर्न नसक्ने देशको मान्छेले हामी किन महँगो चिज किनेर लाउने होइन। मलाई पनि त्यस्तो लाग्छ क्या, मलाई पनि त्यस्तो लाग्छ।
सही हो।
म उहाँको जीवनबाट म पनि धेरै प्रभावित भएको छु, उहाँले पढेको कुराहरूबाट, उहाँले गरेको कुराहरूबाट। उहाँमा त्यो ट्यालेन्ट भएर अमेरिका जानुभएको होइन रहेछ उहाँको किताब पढ्दा क्या, उहाँ जबरजस्ती जानुभएको क्या। उहाँले चाहिँ एकदमै आफ्नो ढिटपन लगाएर ती अमेरिकाका हरेक विश्वविद्यालयमा चाहिँ चिठी लेखेर यो गर्छु त्यो गर्छु भनेर त्यहाँको त्यो स्कलरसिप पठाउने व्यक्तिले नेपालको मान्छे कस्तो हुन्छ हेरौँ न त भनेर उहाँलाई स्कलरसिप दिएको रहेछ नि त। अनि त्यो हेर्दाखेरि त्यो अनुसार उहाँले अब उहाँको पढ्न जाने मान्छे 4 घन्टा 3 घन्टा पढ्थ्यो भने उहाँ 16 घन्टा पढ्नुहुन्थ्यो अरे होइन। पढेर उहाँले विज्ञता पनि हासिल गर्नुभयो, जसले गर्दा नेपाललाई अहिले राष्ट्रको हिरो हुनुभएको छ होइन। उहाँको जनजीवन पढ्दाखेरि हामीले पनि एकचोटि मात्रै ट्राई नगर्ने, 52चोटिसम्म गर्ने के, अनि मात्रै त्यो सक्सेस हुन्छ भन्ने खालको उहाँको त्यो कुराहरू छ। र आफूले मलाई लाग्छ महावीर पुन जस्तो आफूसँग भएको सबै कुरा दिएर राष्ट्रलाई सहयोग गर्नुपर्छ भनेर हरेक नेपाली जनताले सोच्यो भने त्यो ऋणमा डुबेको कोरिया जस्तो पनि अहिलेको कोरिया हुन्छ। लिक्वानले ढुङ्गा छोएर सुन बनाएर दिन्छ होइन भने जस्तो यहाँ पनि त्यो खालको प्रवृत्ति जनताले चाहिँ प्रतिबद्धता जाहेर गरेर नेपालले चाह्यो भने जस्तो हिजो महावीर पुनलाई चाहिँ 62,000को सुन दिने मान्छे एउटा मान्छे गरिब निम्न परिवारको मान्छे हो, तर मनको धनी हो नि त ऊ त।
कोठीहरूमा
त्यस्तो दिँदाखेरि चाहिँ हिजो त्यो कोरियाको मान्छेसँग जनतासँग तुलना गरिरहेको फेसबुकले अथवा सामाजिक सञ्जालमा आइरहेको देख्दाखेरि वास्तवमा जनताले चाह्यो भनेर जनताले सोच्यो भने हाम्रो जस्तो देश नेपाल पनि समृद्धिको बाटोमा लाग्छ, ऋणविहीन हुन्छ र हरेक नेपाली स्वाभिमानी हुन्छ, परनिर्भरतालाई बिर्सिन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो हेर्दाखेरि मोटिभेट, एकदमै मोटिभेट हुन्छ क्या मनमा नि, अहो यसो गर्न पाएँ त्यसो गर्न पाएँ भन्ने खालको हुन्छ। अब यो सबै कुराहरू अहिले उब्जिएको कुराहरू चाहिँ मेयर साहबले जुन खालको उत्खनन गरेर सुरु गर्नुभएको छ त्यसको क्रेडिट पनि हो भन्ने लाग्छ मलाई।
जनता पनि जिम्मेवारी जनताको पनि छैन। सँगसँगै तपाईँले भनेको विषय चाहिँ त्यो जुन अघि भन्नुभयो नि होइन, त्यो फिलिङ जनताभन्दा पनि अझ अलि एक कदम अगाडि चाहिँ नेताहरूमा, सबै नेताहरूमा आइदियो भने मात्र पनि देश त त्यो लेभलमा पुग्न सक्छ क्या।
हो हो हजुर, पुग्ने रहेछ। जस्तो मेयर साहब एउटाले त्यति सोच्दाखेरि होइन, महावीर
त्यो जनता लेभलमा पुग्नै परेन, नेताहरूमै मात्र आइदियो भने
पुनले त्यति थोरै सोच्दाखेरि, डाक्टर सन्दुक राईले त्यति सोच्दाखेरि, कुलमान घिसिङले आफ्नो पदीय हैसियतभन्दा थोरै माथि उठ्दाखेरि त यतिको काम हुन्छ, राष्ट्र र राष्ट्र विषयमा कुरा उठ्छ भनेदेखि मान्छेले 25% मात्रै सोचिदियो भने त के होइन नि त।
हो।
तर यहाँ त के
नेपालमा त 25% नेताहरू नै छन् नि, ती नेताहरूमा मात्रै पनि त्यो विवेक आइदियो भने व्यापक।
नेताहरू छन् नि, यहाँ आइदियो भने त सकिन्छ। एकदमै परिवर्तन हुनलाई त्यो छैन र जरुरी छ। अब यदि यसरी नै हामी आफ्नो स्वार्थको लागि, आफन्तको स्वार्थको लागि राष्ट्रलाई बन्धक राखेर आफ्नो स्वार्थ पुरा गर्न खोजिरह्यौँ भने चाहिँ भोलि हामी श्रीलङ्का र बङ्गलादेश हुन, बङ्गलादेशमा कसरी त्यहाँको बहालवाला राष्ट्रपति होइन इन्डियामा शरण लिनु पर्यो, प्रधानमन्त्री शरण लिनु पर्यो, र चाहिँ श्रीलङ्कामा चाहिँ कोठाभित्र बसिरहेको नेताहरूलाई तानेर रोडमा घिसारेको अवस्था त्यो दिन एकदम चाँडो नेपालमा आउँछ यदि हामीले त्यो सोच्यौँ भने है।
नेताहरूलाई
अब सोच्नुपर्छ, जरुरी छ। आमले फेरि एउटा दुईटा मान्छेले अम्लामा गनेको मान्छेले मात्रै होइन, आम जनताले त्यो सोच्नुपर्छ। सोचेर अगाडि बढ्यो भने हिजो 46 सालमा जाउँ न, आजभन्दा कति 35 वर्ष अगाडि कुरा जाउँ न, हामीले किन्ने के थियो? नुन मात्रै किन्थ्यौँ हामीले। ल घिउ भयो, त्यहाँदेखि तेल भयो, अन्न, कोदो, मकै सबै हामी उत्पादन गर्थ्यौँ नि त। हामीले पैसाको लागि दाउरा लगेर म 6 कक्षा पढ्थेँ, 5 रुपियाँ 10 रुपियाँ बेच्थेँ। 5 रुपियाँमा 4 बारी 4 शनिबार दाउरा बेचेर 20 रुपियाँ 22 रुपियाँ मैले महिनाको फी तिर्थेँ क्या।
तपाईँको यही कुरा जोड्दै त्यति बेला नाकाबन्दी भएर पनि मट्टी तेल नपाएर होइन, हामीले अनुभव, मलाई पनि अनुभव छ त्यति बेलाको होइन, मट्टी तेलको त्यो कुपी भन्छ क्या, त्यो बत्ती बाल्ने, त्योबाट पढिन्थ्यो, डोट बालेर पढ्यो क्या हामीले।
मैले अनि हजुर हजुर कुपी कुपी पढिन्थ्यो। हो हो हो
म त्यति बेला मलाई पनि थाहा छ क्या, त्यस्तो बेला पनि त्यसै गरी बाँच्यौँ हामी नेपालीहरू के,
भन्दा त्यतिखेर चाहिँ नेपाल सरकारले चाहिँ कोरिया जापानतिर खाद्यान्न सहयोग पठाउँथ्यो अरे क्या। नेपाल त्यतिको थियो क्या।
निर्यात गर्छ,
मलाई लाग्छ त्यो देवी गाउँमा मेरो जन्मस्थलमा त्यहाँ हुर्काइ बढाइ भएको, त्यहाँ नि तपाईँको बोडी यति हुन्थ्यो, तपाईँको घाँस काट्ने खाङराङमा बोडी बोकेर हामी बजारमा त्यहाँ पुरानो बजारमा लगेर बेच्थ्यौँ क्या। फर्सी काँक्रा त्यति हुन्थ्यो क्या, मकै त्यस्तो हुन्थ्यो।
उत्पादन त्यत्रो हुन्छ,
मकै एक गारा नै तपाईँको दिनभरि जस्तो लाग्ने क्या भाँच्नलाई, त्यति मकै हुन्थ्यो क्या। कोदो त्यस्तै फल्थ्यो। तर अहिले त्यो कोदो मकै कहाँ गयो, त्यो सब्जी कहाँ गयो? अब अहिले हामी के किन्दैनौँ भनौँ न, सबै किन्ने हो। अनि धान रोप्यो भने रोप अरे, दाइँ गर अरे, कुट अरे, निफन अरे, अनि पका भन्छ, बोरामा प्याकिङ गरेर आउँछ। अनि त्यो खाने भएपछि त हामी कति परनिर्भरता पुग्यौँ, मुखी भयौँ।
परनिर्भरतामुखी भयौँ।
अनि अहिले हेर्नु तपाईँ, मलाई चाहिँ तपाईँलाई कस्तो हुन्छ, मलाई यो जुत्ताको लेस बाँध्नु अप्ठ्यारो लाग्छ, भुँडी क्या फ्या फ्या हुने क्या, मान्छे घन्टौँसम्म त्यो दिशा गरे जस्तो गरेर बस्ने सकिँदैन क्या, पलेटी मारेर बस्ने खुट्टा निकाल्छ। त्यो भनेको चाहिँ हामीले मेहनत नगरेर हो नि त, नकुदेर नगरेर नबोकेर। हामी हिजो बोक्नु कुद्नु उचाल्नु भनेपछि भारी बोकेर कुद्थ्यौँ खुरु, अहिले त्यो जीवन यस्तो भएको छ। त्यसो हुनाले हामी आफूले मेरो हर्कसामले जुन खालको उलेको छ, अहिले लाउरेहरू जसरी कोठाभित्र बसेर तास खेल्थे होइन, तास खेल्ने, लुडो खेल्ने अथवा केही कुरा रक्सी बियरहरू खाएर बस्ने गर्ने लाउरेहरूलाई यस्तो श्रमदानमा निकाल्नु भएको छ अनि विकासमा जोड्नु भएको छ।
विकासमा जोड्नु भएको
अहिले हेर्नुहोस् बिहिबार हेर्नुहोस् न, धरानको लाउरेको चाहिँ मेला त बिहिबार पो लाग्छ त, गोर्खा चौतारी पार्कमा कस्तो लाग्छ। 65-70 वर्ष पुग्यो भन्छ उहाँहरू बेलचा तान्ने, अघि गाडी कुदाउँदै हुनुहुन्थ्यो, अनि कम्पिटिसन गाडी कुदाउँदै हुनुहुन्थ्यो अघि त्यो ठेला गाडी क्या बुढाहरू।
काम गर्ने कम्पिटिसन हुन्छ क्या त्यहाँनिर।
अनि त्यो बुढो मान्छेहरू त्यस्तो एउटा जोस त्यत्रो रहेछ नि शक्ति, त्यो शक्तिलाई चाहिँ खर्चिनु पऱ्यो क्या हामीले, खर्चेर देश गाउँ नगरपालिका स्थानीय तहलाई समृद्ध बनाउनुपर्छ भन्ने लाग्छ मलाई क्या।
हुन्छ हस् अध्यक्षज्यू,
र अन्तिममा अब अहिले तपाईँले सुरुवात गर्दा जे सोच्नु भएको थियो, अहिले यो रूप जुन होइन एउटा बन्दै आयो नि त, स्वरूप बन्दै आएको छ कला, ढुङ्गे कला पार्कको अनुभूति अहिले चाहिँ तपाईँलाई कस्तो?
हजुर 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 हजुर। अहिले त म त धेरै अत्यन्त खुसी छु। मैले सोचेको भन्दा अलिक अझै राम्रो पनि भएको छ। मैले मूर्तिकारलाई जीवनमा देखेको पनि थिइनँ, रोजन सर मूर्तिकार हो भनेर त्यहाँ वर्कसपमा पनि पुगेको थिइनँ, अनि कस्तो हुन्छ जस्तो लाग्थ्यो। अनि सुरुमा त्यो उद्घाटन टाइममा मेयर साहब आउँदाखेरि 12 जना मूर्तिकारहरू उपस्थित हुँदाखेरि मलाई खुसी लाग्यो क्या, होइन मान्छे त सबै रहेछ नि त हौ सहयोग गर्ने। हाम्रो यो शङ्कर सरकै म कुरा गर्न चाहन्छु क्या, 7 गते तयारी, 6 गते तयारी हुनुभएको रहेछ, 7 गते उद्घाटन गर्ने भनेर होइन, 10 गतेको 9 गते तयारी हुनुभएको अरे, अनि 12 गते भनेपछि 11 गते हिँड्नु भएको अरे क्या। उहाँले चाहिँ के खोजिरहन्थ्यो भने धरानमा अर्कोसँग यत्रो श्रमदान गरिरहेको छ, कहाँबाट के गरेर त्यो धरानको श्रमदानमा इन्ट्री हुने भनेर उहाँ एकदम उहाँले एकदम त्यो मौका हेरिरहेको थियो अरे क्या।
लिङ्क चाहिएको।
अनि ठ्याक्क रोजन सरले त्यो हाल्ने बित्तिकै उहाँ इच्छुक। फेरि उहाँको के हो भने काठ र माटोको बाहेक उहाँले गर्नुभएको थिएन अरे पहिलोचोटि ढुङ्गामा। तर अहिले साँच्चै भन्यो भने यहाँ ढुङ्गा कुद्नेमा उहाँ सबैभन्दा उत्कृष्ट देखिरहेको छ।
उत्कृष्ट देखिन्छ है, राम्रो छ।
उहाँ एकदम भावना हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, अरू सबैजना उत्तिकै हुनुहुन्छ, तर उहाँ जुन खालको ब्याकग्राउन्डमा आएको त्यो ब्याकग्राउन्डलाई ठ्याक्कै छोडेर उहाँ स्टोनमा आएर पनि उहाँले जुन खालको कला देखाउनु त्यो चाहिँ एकदम उहाँ आत्मा छ नि भित्र मनमा हुटुटी छ क्या। अर्को सम्पाङको श्रमदानमा कसरी इन्ट्री हुने भनेर उहाँ चासो खोजिरहनु भएको थियो क्या। सायद हामीले यो ढुङ्गे कला पार्कको एउटा शिविर नचलाएको भए शङ्कर बराइली नेपालले चिन्दैन थियो होला होइन, उहाँ एउटा कुन कुनामा गइरहनुहुन्थ्यो होला नि त होइन।
को हुन्?
त्यस्तो क्या उहाँ त्यस्तो खालको त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ क्या। अनि अहिले यो हाम्रो रोजन सर, भैरव सरहरूको सहयोगले यहाँ जुन खालको पार्क बन्दैछ, अब आँट आइसक्यो, अब चाहिँ अब हामी सम्पन्न गर्छौँ भनेर आएछ क्या। अब किनभने हजुर
हस् अध्यक्षज्यू, यहाँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर यहाँहरू पनि व्यस्त समयलाई लिएर उहाँ आउँदै हुनुहुन्छ, टाइम लिएर तपाईँहरू आउनुभयो, हाम्रो कुरालाई के अरे रेकर्ड गर्नुभयो। अब यो रेकर्ड गरेर हेर्नु पनि हुन्छ, फेरि हेराउनु पनि हुन्छ, सुनाउनु हुन्छ, त्यो ठाउँमा पुग्छ जहाँ चाहिँ म सपना पनि पुगेको छुइनँ, त्यहाँबाट पनि आउँछ क्या फिडब्याक चाहिँ। ओहो लु तपाईँहरूले गरेको ठिक छ, घन्टौँ बात मार्छन् क्या तपाईँको, घन्टौँ त्यो काम सही छ, त्यसलाई सहयोग गर्छौँ, हामीले गर्ने हो, मेरो एक महिना तलब यति हुन्छ, यो तपाईँलाई पठाइदिन्छु भन्नुहुन्छ क्या। त्यहाँदेखि यसो सम्झिन्छु गाँठी होइन, यहाँ त हिँडिरहेको छुइनँ जस्तो लाग्छ क्या घर छ नि। अनि उहाँहरूको सल्लाह हौसला त्यस्तै आउँछ क्या तपाईँको, अत्यन्तै खुसी लाग्छ। अनि म भाग्यमानी वडाको वडा अध्यक्ष जस्तो पनि लाग्छ क्या, किनभने मिडियाकर्मी साथीहरूले यति सपोर्ट गर्नुभएको छ नि। अब कि होनार हुनुपर्छ अरे होइन, कि ह्यान्डसम हुनुपर्छ अरे भन्छ, त म चाहिँ होनार पनि होइन ह्यान्डसम पनि होइन, तर पनि तपाईँहरूले त्यस्तो हिरो बनाइदिनु भएको छ। तपाईँहरूले अहिले मैले बोलेको गरेको होइन भनेको कुराहरू चाहिँ तपाईँको सबैले स्वीकार गरिदिनु भएको छ। यो हामीले गरिरहेको कामहरू चाहिँ अत्यन्त सबैले हृदयबाट स्वीकार दिनुभएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। अनि त्यसो हुनाले यहाँ सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद भन्न पनि चाहन्छु र आर्थिक सहयोग गर्नुहुनेलाई पनि सम्झिन चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छु। हजुर ल।